नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। केन्द्रको निर्देशन विपरीत कोशी र कर्णालीमा एमाले प्यानल सहित प्रतिस्पर्धामा घनश्याम खतिवडा, विनोद ढकाल र गुलाबजङ र मिन बहादुर गुटगत चुनावी मैदानमा। छुट्टा छुट्टै दुई घटनामा परिमृत्यु भएका दैलेखका दुई बालकका आफन्तद्वारा सुर्खेतमा प्रदर्शन। बिहानैदेखि वीरेन्द्रनगरको स्थिति तनावग्रस्त। मिटर ब्याज सम्बन्धी कानुन बनेपछि मधेसका ग्रामीण क्षेत्रमा लेनदेन तथा ऋण कर्जा कारोबार ठप्प। सङ्कट पर्दा समेत ऋण पाउन छाडेको सर्वसाधारणको गुनासो। र नेपाल भ्रमणमा रहेका 730 भारतीय पर्यटक पोखरामा लेकसाइड, फेवाताल, तालबाराई लगायतका क्षेत्रमा चहल पहल। आजको प्रदेश समाचार सुरु गरौँ। कोशी र कर्णाली प्रदेशमा एमाले छुट्टा छुट्टै दुई प्यानल बनाएर चुनावी प्रतिस्पर्धामा गएको सम्बन्धी समाचारबाट। केन्द्रको निर्देशन विपरीत कोशी प्रदेश र कर्णाली प्रदेशमा एमाले छुट्टा छुट्टै दुई प्यानल बनाएर चुनावी प्रतिस्पर्धामा होमिएको छ। नेकपा एमाले कोशी प्रदेशको नेतृत्वका लागि घनश्याम खतिवडा र विनोद ढकालको प्यानल बनाएर उम्मेदवारी परेको हो। अध्यक्ष केपी शर्मा ओली तथा केन्द्रको निर्देशन विपरीत दुई समूहले छुट्टा छुट्टै प्यानल बनाएका हुन्। शुक्रबार पहिलो अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले स्वस्थ प्रतिस्पर्धा गर्न निर्देशन दिएका थिए। उनले प्यानल नबनाउन आग्रह गरेका थिए। प्रदेश कमिटीले पनि प्यानल बनाउन नपाइने बताएको थियो। तर शनिबारदेखि नै प्यानलको चुनावी प्रचार भइरहेको छ। खतिवडा पक्षले शनिबार बेलुकादेखि नै पदाधिकारीमा आफ्ना उम्मेद्वार भन्दै 5 जनाको नाम लिस्ट प्रतिनिधिलाई पठाएको थियो। ढकाल समूहले शनिबार रातिबाट टिम बनाएको हो, तर दुवै उम्मेद्वारले प्यानल नबनाएको दावी गरेका छन्। उनीहरूले प्यानल हुँदैन, व्यक्तिगत प्रतिस्पर्धा गरेर अधिवेशन सम्पन्न गर्ने बताएका छन्। 215 सदस्यीय प्रदेश कमिटीमा सदस्यहरूको भने प्यानल बनिसकेको छैन। उता कर्णाली प्रदेशमा पनि प्यानलसहित प्रतिस्पर्धा हुने भएको छ। अध्यक्ष पदमा सल्यानका गुलाबजङ शाह, कालीकोटका मिन बहादुर शाही र कालीकोटकै प्रकाश रोकाया दावेदार छन्। गुलाबजङ र मिन बहादुर गुटगत प्यानल नै बनाएर चुनावी मैदानमा होमिएका छन् भने प्रकाशको कुनै पनि गुट छैन। अध्यक्षका दावेदारहरूबीच सहमति जुट्न नसक्दा अधिवेशन मतदान प्रक्रियामा गएको हो। बिहान 8 बजेदेखि मतदान हुने भए भनिए पनि मतपत्र छपाई लगायत केही प्राविधिक काम बाँकी रहेकाले चुनावी प्रक्रिया ढिला भएको हो। एमाले स्थायी कमिटी सदस्य द्वय यामलाल कणेल र गोरखबहादुर बोगटी नेतृत्वको गुटबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। एमाले कर्णाली अधिवेशनबाट 5 पदाधिकारी सहित 130 सदस्य चयन हुनेछन्। अब कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगर तनावग्रस्त बनेको सम्बन्धी समाचार। शुक्रबार र शनिबार छुट्टा छुट्टै भएको घटनामा परी मृत्यु भएका दैलेखका दुईजना बालकका आफन्तले सुर्खेतको वीरेन्द्रनगरमा आइतबार बिहानैदेखि पुनः आन्दोलन सुरु गरेका छन्। दुवै बालकका आफन्तद्वारा संयुक्त रूपमा आन्दोलनका कार्यक्रमहरू अघि बढाइएका छन्। आन्दोलनका कारण वीरेन्द्रनगरको एरीचोक परिसर बिहानैदेखि तनावग्रस्त बनेको छ। शनिबार वीरेन्द्रनगरमा मोटरसाइकलको ठक्करबाट दैलेखको 8 बेस नगरपालिका 6 खिड्के ज्यौलाका 5 वर्षीय बालक दिग्दर्शन पुरीको मृत्यु भएको थियो। यस्तै शनिबार वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिक रहेको उषा बाल बाटिका सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय सलाम पुलामी मगर मृत भेटिएका थिए। उनी दैलेखको चामुण्डा बिन्दासैनी नगरपालिका 1 का हुन्। होस्टेलमै शङ्कास्पद मृत्यु भएका उनका आफन्त र मोटरसाइकलको ठक्करबाट मृत्यु भएका पुरीका आफन्तहरू घटनाको छानबिन र क्षतिपूर्तिको माग गर्दै आइतबार बिहानैदेखि आन्दोलनमा उत्रिएका छन्। पीडित परिवार तथा आफन्तहरूले वीरेन्द्रनगरको चोक चोकमा टायर बाल्नेदेखि नारा लगाउनेसम्मका गतिविधिहरू सुरु गरेका छन्। शनिबार दिनभर तनावग्रस्त बनेको वीरेन्द्रनगर आइतबार पनि तनावग्रस्त बनेको छ। शनिबार उषा बाल बाटिकामा परिवार तथा आफन्तहरूले तोडफोडका साथै आगजानी समेत गरेका थिए। स्थिति तनावग्रस्त भएपछि भिडलाई साम्य पार्न प्रहरीले असुर ग्यास समेत प्रहार गरेको थियो। सुर्खेतका प्रमुख जिल्ला अधिकारी नारायण सापकोटाले घटनाको विषयमा अनुसन्धान भइरहेको बताएका छन्।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको बाराका ग्रामीण क्षेत्रमा ऋण पाउन समस्या भएको सम्बन्धी प्रसङ्ग। सरकारले मिटर ब्याजीको हकमा 7 वर्ष कैद र 70,000 रुपैयाँ जरिवाना तोकेपछि मध्य प्रदेशको ग्रामीण क्षेत्रमा लेनदेन तथा ऋण कर्जा कारोबारमा समस्या देखिएको छ। सरकारले दण्ड जरिवाना तोकेसँगै बारा लगायत अन्य जिल्लाका अधिकांश क्षेत्रका विपन्न परिवारलाई अप्ठ्यारो समयमा समेत ऋण कर्जा पाउन समस्या भएको हो।
आर्थिक रूपमा विपन्न र दैनिक ज्यालाको भरमा जीवन धान्नेहरूका लागि भइपरि आउँदा गर्जो टार्ने एकमात्रै उपाय ऋण कर्जा हो। गरिब तथा विपन्न परिवारमा आम्दानी नभएकै कारण बिरामी पर्दा, विदेश जाँदा, छोराछोरीको बिहे तथा अन्य पर्वमा समेत ऋण कर्जा हुने गरेको छ। तर सरकारले 1 लाख भन्दा बढी कारोबार भएको खण्डमा दण्ड जरिवाना तोकेसँगै अहिले गाउँघरमा ऋण कर्जा ठप्प भएको छ। एकमुष्ट लाग्ने खर्चका लागि लिइने कर्जा ऋणले पटक पटक गरी चुक्ता गर्ने गरेका छन्, जसबाट गरिब परिवारहरूको जीविको चलेको थियो। तर सरकारले कानुन ल्याएपछि मध्य प्रदेशका गाउँहरूमा अप्ठ्यारो अवस्थामा ऋण तथा कर्जा पाउन समस्या भएको छ।
मीटर ब्याज के चलते बहुत दिक्कत बा। ई बात के हमनी के अपने अपने भोगैते ई भोगना काहे तो हमरे खुद बेटा के हमरा मलेशिया बैठावे के बाटे, तो पैसा के चलते चारू ओरिया बौअली या ना मिलैता। मीटर ब्याज के चलते दिक्कत बा, बहुत दिक्कत बा। ऐसे हमरा के हमर कहना बा मीटर ब्याज ठीक बा, नियम बनैली तो ओकरो सुधार वाला नियम एगो बनावे के पड़ल। ऐसा बात नहीं के जे एगो ब्याज बना देली तो फिर एगो ओकरो सुधार होए के पड़ल। ऐसा धारणा आदमी के सरकार के बनावे के पड़ल।
सहकारी, लघुवित्त, बचत समूह, वित्तीय संस्था र बैंकहरूबाट ऋण लिनमा समस्या हुने गरेका कारण विपन्न समुदायका परिवारले व्यक्तिसँग लेनदेन गर्ने गरेका छन्। बैंकहरूमा पुँजी बचत गर्ने, ऋण लिनका लागि अचल सम्पत्ति वा लाल पूर्जा धरौटी राखेर ऋण लिन लामो समय लाग्ने गर्छ। त्यसै ऋण लिनमा समेत पहुँच आवश्यक भएका कारण आफूहरू मारमा परेको स्थानीयको गुनासो छ।
जकरा कि हमनी के गरीब के अथी बैंक में गेला पर ऋण न मिलैता, आ जकर पहुँच बा, जकर सोर्स बा, ओकरा पैसा मिलैता। गरीब से अंति चिल्ला रहल बा ऋण ला, आ कथी कहले जे बैंक सुनवाइए नहीं खेले, इतना न दुख में पार दिले बा। अभी जनता इतना न मर रहल बा 2 रुपया के चलते। गांव में तो ब्याजी देते नहीं खे लोग, ऐसा न समस्या हो गया भारी जे गांव में 1 रुपया कोनो ब्याज नहीं खे देत आ बैंक देते ही नहीं खे।
मध्य प्रदेशका अधिकांश जिल्लामा साहु महाजनहरूले चर्को ब्याज असुलेर धेरैजना पीडित भएपछि सरकारले मिटर ब्याजीलाई 7 वर्ष कैद र 70,000 रुपैयाँ जरिवाना हुने कानुनी व्यवस्था गरेसँगै अहिले ऋण लेनदेनमा समस्या भएको छ। त्यस्तै लिखित तयार पार्दा साहु र ऋणीको कम्तीमा एक एकजना साक्षीको नाम, थर, ठेगाना हुनुपर्ने व्यवस्था राजपत्रमा उल्लेख रहेको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। बारा प्रशासनले पछिल्लो समय 500 बढी मिटर ब्याजी निवेदनमाथि छलफल गराएर 17 बिघा भन्दा बढी जग्गा फिर्ता गराएको छ।
बारा जिल्लामा अत्यन्तै पीडित जुन अनुचित लेनदेनबाट पीडित भएका जनताको हकहितको लागि सुरक्षित गर्नको लागि म प्रयत्नशील छु र अहिलेसम्मको प्रयासबाट 17 बिघा 17 कट्ठा जग्गा यो ऋणीको नाममा फिर्ता हुनु चाहिँ यो आफैमा एउटा चाहिँ ठुलो उपलब्धिको रूपमा म आफैलाई महसुस भएको छ, किनभने यहाँको छलफलमा म आफै संलग्न भइरहँदा र आगामी दिनमा पनि म यसलाई चाहिँ निरन्तरता दिने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सरकारले मिटर ब्याजी सम्बन्धी कानुन ल्याएसँगै गाउँघरमा सामान्य काम टार्ने ऋण कर्जा समेत बन्द भएको केही परिवारको गुनासो छ। सरकारले बैंक तथा वित्तीय संस्थासँग निश्चित रकम बिना धितो कर्जा प्रवाह गर्ने व्यवस्था गर्न समेत माग गरेका छन्। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब लुम्बिनी प्रदेशको कपिलवस्तुबाट रक्तचन्दन बरामद भएको सम्बन्धी समाचार। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले 6.5 क्विन्टल रक्तचन्दन सहित 8 जनालाई पक्राउ गरेको छ। अर्घाखाँचीबाट कपिलवस्तुतर्फ जाँदै गरेको ना 5 ख 7382 नम्बरको ट्रक चेक जाँच गर्ने क्रममा उक्त ट्रकबाट रक्तचन्दन बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कपिलवस्तु शिवराज नगरपालिका 3 का टीकाराम पाण्डे, शिव भर, विकास पौडेल, सतीश पन्त, रामसेवक चौधरी, दीपक कार्की र अर्घाखाँचीको पाणिनी गाउँपालिका 7 का गोकुल दर्लामी र मालारानी गाउँपालिका 3 का निमबहादुर नेपाली रहेको प्रहरीले जनाएको छ। त्यस्तै ट्रकसँगै आइरहेको लु 2 च 1639 नम्बरको बोलेरो पिकअप भ्यानको पछाडिको ढालामा लुकाई छिपाई राखेको सोही प्रकृतिको 53 किलो गरी जम्मा 653 किलो रक्तचन्दन बरामद भएको प्रहरीले जनाएको छ। बरामद रातो काठको मूल्य 1 करोड 63 लाख रुपियाँ बराबर हुने प्रहरीको भनाइ छ। बरामद काठसहित पक्राउ परेकाहरूलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय तैली हवा पठाइएको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको दाङमा लागु औषध दुर्व्यसनीमा फस्नेको संख्या बढ्दै गएको सम्बन्धी समाचारतर्फ। पछिल्लो समय दाङसहित देशैभर लागु औषध दुर्व्यसनीमा फस्नेको संख्या बढ्दै गएको छ। दुर्व्यसनीबाट बच्नका लागि सरकार तथा विभिन्न सङ्घ संस्थाले सचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छन्। तर लागु औषध दुर्व्यसनीबाट बच्नका लागि सबैभन्दा पहिला परिवार नै मुख्य जिम्मेवार र सजग बन्न जरुरी छ।
पछिल्लो समय युवाहरू लागु औषध दुर्व्यसनीको लतमा फस्दै आएका छन्। करिब 14 वर्षदेखि माथि उमेर समूहका व्यक्तिहरू लागु औषध दुर्व्यसनीको शिकार बन्दै आएका छन्। दाङमा लागु औषध नियन्त्रण तथा रोकथामका लागि विभिन्न किसिमका कार्यक्रमहरू हुने गरेका छन्। जिल्लामा 19वटा सुधार केन्द्रहरू समेत सञ्चालनमा रहेका छन्। तर पछिल्लो समय लागु औषध दुर्व्यसनमा फस्नेको संख्या बढिरहेको पाइन्छ। युवाहरू लागु औषध दुर्व्यसनीमा फस्नुको मुख्य कारण परिवार नै गैर जिम्मेवार हुनु हो। अभिभावक सचेत भए मात्र लागु औषध दुर्व्यसनी नियन्त्रण सम्भव हुने दाङको बिजौरी स्थित नयाँ पाइला पुनर्स्थापना केन्द्रको भनाइ छ।
जबसम्म परिवारले, अभिभावकले र समाजले जबसम्म बुझ्दैन लागु पदार्थ के हो र यसको दुर्व्यसनमा कसरी युवाहरू फस्छन् र फसिसकेपछि त्यसको चाहिँ हावभाव, त्यसको शारीरिक एक्टिभिटिजहरू, सामाजिक एक्टिभिटिजहरू के हुन्छ, यो कुराहरू बुझेर र घरमै रोकथाम गर्दैन भने ऊ सामाजिक अपराधी बन्ने हो। मेरोमा पनि अहिले तपाईँले हेर्नुहुन्छ कति चाहिँ यो लागु औषधले डिप्रेसनको रोग भएर र निम्ताएर लास्टमा मर्न या मार्न लागेपछि मलाई बल्ल गुहार्ने।
विभिन्न कारणले लागु औषध दुर्व्यसनीमा फसेकाहरू पनि अहिले कुलतबाट मुक्त हुँदा निकै खुसी देखिन्छन्। तर लागु औषध दुर्व्यसनीको कुलतबाट बच्नको लागि मुख्य भूमिका परिवारको हुने राम नेउपानेको भनाइ छ।
आफ्नो बालबच्चाले के गरिरहेको छ, मैले बालबच्चालाई के को लागि पैसा दिइरहेको छु, मैले बालबच्चाको के को लागि हैन सुविधाहरू दिइरहेको छु, भोलिको दिनमा मेरो छोरा यस्तो चिजमा त गएको छैन, यस्तो चिजहरू सेवन गरेको त छैन, राति अबेला त आउँदैन भन्ने प्रश्नहरू चाहिँ उहाँहरूले एकचोटि चाहिँ गम्भीर रूपले आफ्नो छोराहरूलाई चाहिँ, छोराहरू चाहे महिलाहरूलाई सबैलाई चाहिँ बुझ्नुपर्छ।
जिल्लामा प्रहरीले पनि लागु औषध नियन्त्रण र त्यसबाट बच्नका लागि विभिन्न समयमा सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। जिल्ला प्रहरी कार्यालयमा चालु आर्थिक वर्षको 2 महिनामा लागु औषधका 8वटा मुद्दा दर्ता भएका छन्, जसमा 17 जना पक्राउ परेका थिए भने 3 जना धरौटीमा छुटेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। गत आर्थिक वर्षमा लागु औषधका 59वटा मुद्दा दर्ता हुँदा 119 जना पक्राउ परेका थिए। लागु औषध अपराध अनुसन्धानको लागि मात्र नभई शान्तिपूर्ण समाजको लागि जटिल समस्याको रूपमा देखा परेको प्रहरीको भनाइ छ।
अहिलेसम्म जुन ट्रेन्डहरू देखिरहेछ त्यसलाई कसरी कोप गर्ने भन्ने सम्बन्धमा पनि समुदाय प्रहरी साझेदारी मार्फत जागरुक बनाउने, अलिकति सचेत बनाउने कार्यक्रमहरू लगाएर अनि मुद्दा चल्ने अवस्थामा चाहिँ निर्मम तरिकाले नै कानुनले हदैसम्म जति चाहिँ गर्न सक्छ त्यो हिसाबले जाने भन्ने।
आफ्ना सन्तानलाई लागु औषध दुर्व्यसनीबाट बचाउन मुख्यत परिवार तथा अभिभावक नै बढी जिम्मेवार बन्न जरुरी छ। आफ्नो सन्तान कता जाँदैछ, के गर्दैछ र कस्ता साथीभाइको सङ्गतमा रहेको छ भनेर समय समयमा अभिभावकले चासो दिए युवाहरू लागु औषध दुर्व्यसनीको शिकार हुनबाट जोगिने देखिन्छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अन्त्यमा गण्डकी प्रदेशको पोखरामा भारतीय पर्यटकको संख्या बढेको सम्बन्धी समाचार। पोखरामा एकैपटक ठूलो संख्यामा बाह्य पर्यटक भित्रिएका छन्।
भारतको धार्मिक पर्यटकको जम्बो टोलीले शनिबार पोखराको विभिन्न क्षेत्रमा अवलोकन गरेको हो। नेपाल भ्रमणमा आएको टोलीमा 730 भारतीय धार्मिक पर्यटक छन्। धार्मिक पर्यटकको जम्बो टोलीले शनिबार पोखराको तालबाराही मन्दिरमा दर्शन गरेका थिए। उनीहरूले पोखराको लेक साइड फेवातालसहित तालबाराही मन्दिरमा दर्शन समेत गरेका हुन्। नेपालका धार्मिक तीर्थस्थलहरूमा दर्शनका लागि एकैपटक यति ठूलो सङ्ख्यामा पोखरासहित यस क्षेत्रको धार्मिक पर्यटन प्रवर्धन गर्न टोली आएको पर्यटन व्यवसायीहरूको भनाइ छ। उक्त टोलीलाई पोखरामा करिब 4 दिन राखिने व्यवस्था मिलाइएको छ। आइतबार उक्त टोली 54 जना हवाई मार्ग हुँदै र अन्य करिब 100वटा गाडी मार्फत मुक्तिनाथ प्रस्थान गरेका थिए। भारतका मात्र नभई मूल घर भारत भए पनि पेसा र व्यवसायका दृष्टिले विश्वका विभिन्न मुलुकमा रहेका तीर्थालुहरू धार्मिक पर्यटन प्रवर्धनमा निस्किएका हुन्। नेपाल आएको उक्त जम्बो टोलीले 13 दिन नेपालका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्ने बुझिएको छ। ठूलो सङ्ख्यामा पर्यटक पोखरामा भित्रिएसँगै पर्यटन व्यवसायी समेत उत्साहित बनेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। केन्द्रको निर्देशन विपरीत कोशी र कर्णालीमा एमाले प्यानल सहित प्रतिस्पर्धामा घनश्याम खतिवडा, विनोद ढकाल, गुलाबजङ र मिनबहादुर गुडगत चुनावी मैदानमा। छुट्टा छुट्टै दुई घटनामा परिमृत्यु भएका दैलेखका दुई बालकका आफन्तद्वारा सुर्खेतमा प्रदर्शन। बिहानैदेखि वीरेन्द्रनगरको स्थिति तनावग्रस्त। मिटर ब्याज सम्बन्धी कानुन बनेपछि मधेसका ग्रामीण क्षेत्रमा लेनदेन तथा ऋण कर्जा कारोबार ठप्प। सङ्कट पर्दा समेत ऋण पाउन छाडेको सर्वसाधारणको गुनासो। र नेपाल भ्रमणमा रहेका 730 भारतीय धार्मिक पर्यटकको टोली पोखरामा लेकसाइड, फेवाताल, तालबाराही लगायतका क्षेत्रमा चहल पहल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।